नमस्कार, यो आकाशवाणी हो। समाचार स्नेहा थामीबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको सुरतमा मुम्बई अहमदाबाद हाई स्पीड रेल करिडोरको प्रगतिको समीक्षा गर्नुभयो। स्वतन्त्रता सेनानी तथा आदिवासी नेता भगवान बिरसा मुण्डाको जन्म जयन्तीको सम्झनामा आज देशले आदिवासी गौरव दिवस मनाउँदैछ। जम्मू कश्मीरको नौगाम पुलिस थानामा हिजो राति भएको आकस्मिक विस्फोटमा 9 जनाको मृत्यु भएको छ। भारत र पाराग्वेले विश्वव्यापी स्तरमा आतंकवाद विरूद्ध लड्न आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेका छन्। र अंकिता भगत र धीरज बोम्मादेवरा एसियाली तीरन्दाजी च्याम्पियनशीपमा व्यक्तिगत रिकर्भ प्रतिस्पर्धामा उपाधि जित्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज मुम्बई अहमदाबाद हाई स्पीड रेल करिडोरको प्रगतिको समीक्षा गर्न गुजरातको सुरतमा निर्माणाधीन बुलेट ट्रेन स्टेशनको भ्रमण गर्नुभयो। प्रधानमन्त्री बिहान अन्त्रोलीमा निर्माणाधीन बुलेट ट्रेन स्टेशनमा पुगेर अधिकारीहरूसँग कुराकानी गर्नुभयो र कामको प्रगतिको समीक्षा गर्नुभयो। भारतको सबैभन्दा महत्वाकांक्षी पूर्वाधार परियोजनाहरूमध्ये एक यो रेल करिडोर लगभग 508 किलोमिटर लामो छ। यसमा गुजरात र दादरा तथा नगर हवेलीमा 352 किलोमिटर र महाराष्ट्रमा 156 किलोमिटर सामेल छन्। यो करिडोरले साबरमती, अहमदाबाद, आनन्द, वडोदरा, भरूच, सुरत, बिलिमोरा, वापी, बोईसर, विरार, ठाणे र मुम्बई लगायत प्रमुख शहरहरूलाई जोड्नेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार उन्नत इन्जिनियरिङ प्रविधिहरू प्रयोग गरेर निर्मित परियोजनाको 465 किलोमिटर मार्ग पुलहरूले ढाकिएको छ। यसले न्यूनतम अवरोध र बढ्दो सुरक्षा सुनिश्चित गर्दछ। आजसम्म 326 किलोमिटर कभर गर्ने पुलहरू पूरा भइसकेका छन् र 25 नदी पुलहरूमध्ये 17 निर्माण भइसकेका छन्। यो बुलेट ट्रेनले मुम्बई र अहमदाबाद बीचको यात्रा समयलाई केवल 2 घण्टामा घटाउनेछ। यस परियोजनाले सम्पूर्ण करिडोरमा व्यापार, पर्यटन र आर्थिक गतिविधि बढ़ाउने र क्षेत्रीय विकासलाई तीव्र पार्ने अपेक्षा गरिएको छ। लगभग 47 किलोमिटर लामो सुरत बिलिमोरा खण्ड निर्माणको अन्तिम चरणमा छ, जसमा सिभिल कार्य र ट्र्याक बिछ्याउने काम पूर्ण रूपमा सम्पन्न भएको छ। सुरत स्टेशनको डिजाइन शहरको विश्व प्रसिद्ध हीरा उद्योगबाट प्रेरित छ। स्टेशनलाई यात्रीहरूको आराममा विशेष ध्यान दिएर डिजाइन गरिएको छ, जसमा फराकिलो प्रतीक्षालय, शौचालय र खुद्रा पसलहरू छन्। यसले सुरत मेट्रो, शहर बसहरू र भारतीय रेल नेटवर्कसँग निर्बाध मल्टी मोडल कनेक्टिभिटी पनि प्रदान गर्नेछ। त्यसपछि श्री मोदीले आदिवासी बहुल नर्मदा जिल्लाको डेडियापाडा शहरको भ्रमण गर्नुहुनेछ। प्रधानमन्त्रीले 9,700 करोड़ रूपियाँ भन्दा धेर र विकास परियोजनाहरूको उद्घाटन र शिलान्यास पनि गर्नुहुनेछ। प्रधानमन्त्रीले डेडियापाडाबाट 23 किलोमिटर टाढा रहेको सागबाडा तालुकको देवमोगरा गाउँमा आदिवासी समुदायको कुल देवता पण्डोरी माताको मन्दिरमा प्रार्थना गर्नुभयो। स्वतन्त्रता सेनानी तथा आदिवासी नेता भगवान बिरसा मुण्डाको जन्म जयन्तीको सम्झनामा आज देशले आदिवासी गौरव दिवस मनाउँदैछ। आदिवासी इतिहासको संरक्षणको महत्वलाई बुझ्दै केन्द्र सरकारले 15 नोभेम्बरलाई आदिवासी गौरव दिवसको रूपमा मनाउने निर्णय गरेको हो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन र लोकसभा अध्यक्ष ओम बिरलाले आज नयाँ दिल्ली स्थित संसद परिसरमा धरती आबा भगवान बिरसा मुण्डाको 150औं जन्म जयन्तीमा पुष्पाञ्जली अर्पण गर्नुभयो। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीपी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी र गृहमन्त्री अमित शाहले आज झारखण्डको स्थापना दिवसको अवसरमा जनतालाई शुभकामना व्यक्त गर्नुभएको छ। राष्ट्रपति मुर्मुले भगवान बिरसा मुण्डाको भूमिका प्रतिभाशाली र मेहनती जनताले राज्य र सम्पूर्ण देशलाई गौरव प्रदान गरेको बताउनु भएको छ।
प्राकृतिक स्रोत साधनले धनी यो राज्यले राष्ट्रिय विकासमा निरन्तर महत्वपूर्ण योगदान पुर्याउँदै आएको बताउनुभयो। उपराष्ट्रपतिले आफ्ना मेहनती जनताको योगदानले समृद्ध झारखण्डले देशको विकासमा अमूल्य भूमिका खेलिरहेको बताउनुभयो। प्रधानमन्त्रीले आदिवासी संस्कृतिले धनी भगवान बिरसा मुण्डाको भूमिको इतिहास, साहस, संघर्ष र आत्मसम्मानका कथाहरूले भरिएको बताउनुभयो। गृहमन्त्री शाहले भन्नुभयो, झारखण्डले स्वतन्त्रता आन्दोलनदेखि राष्ट्रिय गौरव प्रवर्धनसम्म हरेक प्रयासमा अग्रणी भूमिका खेलेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। किफायती औषधि र उपचारका लागि भरपर्दो प्रत्यारोपण पहलले आज 10 वर्ष पूरा गरेको छ। नयाँ दिल्लीमा अमृतको 10औं वार्षिकोत्सव समारोहमा बोल्नुहुँदै स्वास्थ्य मन्त्री जगत प्रकाश नड्डाले भन्नुभयो, कार्यक्रमले विगत 10 वर्षमा बिरामीहरूलाई लगभग 8,500 करोड़ रूपियाँ बचत गर्न मदत गरेको छ। उहाँले विभिन्न राज्य र केन्द्र शासित प्रदेशहरूमा 255 अमृत फार्मेसीहरू रहेको बताउनुभयो, जसले औषधि, प्रत्यारोपण, सर्जिकल र अन्य उपभोग वस्तुहरू सहित 6,500 भन्दा अधिक उत्पादनहरूमा अधिकतम खुद्रा मूल्यमा छूट प्रदान गर्दछ।
It is one of the good efforts by the public sector which has been done by HLL. I am told that now we have got 255 pharmacies. I am very happy to note that we have done a good job. A long journey has been covered. But I would like to also throw a challenge to Madam Thampi that we should, time you specify, but within a limited period, but we should double the number.
Bihar Bhajpa अध्यक्ष दिलीप जयसवालले विधानसभा चुनावमा एनडीएको भारी जीतपछि पार्टीको केन्द्रीय नेतृत्वले सरकार गठनसँग सम्बन्धित सबै पक्षहरूलाई चाँडै अन्तिम रूप दिने बताउनुभयो। उहाँले पार्टीले भोलि राज्यका सबै जिल्लाहरूमा मतदाताहरूलाई कृतज्ञता व्यक्त गर्न धन्यवाद मार्च गर्ने बताउनुभयो। जम्मू कश्मीरको नौगाम पुलिस थानामा हिजो राति भएको आकस्मिक विस्फोटमा 9 जनाको मृत्यु भएको छ। आज नयाँ दिल्लीमा पत्रकारहरूलाई सम्बोधन गर्नुहुँदै गृह मन्त्रालयका जम्मू कश्मीर सम्भाग मामलाका संयुक्त सचिव प्रशान्त लोखण्डेले घटनामा 27 पुलिसकर्मी, 2 राजस्व अधिकारी र 3 जना सर्वसाधारण घाइते भएको बताउनुभयो।
घटना के कारणों की जांच की जा रही है। इस घटना के कारण की कोई अन्य अटकलें अनावश्यक है। सरकार दुख की इस घड़ी में मृतकों के परिवार के साथ एकजुटता के साथ खड़ी है।
श्री लोखण्डेले भन्नुभयो, आतंकवादी संचालको छानबिनको क्रममा जफत गरिएका विस्फोटक पदार्थ र रसायनहरूको जाँच भइरहेको बेला विस्फोट भएको थियो।
बरामद किए गए विस्फोटकों को लाकर पुलिस स्टेशन नौगाम के खुले क्षेत्र में सुरक्षित रूप से रखा गया था। जांच में शामिल सभी एजेंसियां समन्वित और वैज्ञानिक तरीके से एक साथ काम कर रही है। निर्धारित प्रक्रिया के तहत बरामद रासायनिक विस्फोटक के नमूने को आगे फॉरेंसिक और रासायनिक परीक्षण के लिए भेजा जा रहा था। भारी मात्रा में विस्फोटकों की बरामदी के कारण पिछले 2 दिनों में यह प्रक्रिया एसओपी के तहत लगातार जारी थी। विस्फोटकों की अस्थिर प्रकृति के कारण इसे एक्सपर्ट निगरानी के तहत सावधानीपूर्वक संभाला जा रहा था।
भारत र पाराग्वेले द्विपक्षीय, क्षेत्रीय, बहुपक्षीय र विश्वव्यापी स्तरमा समन्वित प्रयासहरू मार्फत आतंकवाद विरूद्ध लड्न आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेका छन्। असुन्सियोनमा आयोजित संयुक्त आयोग तन्त्रको पहिलो बैठकमा दुवै पक्षले सबै प्रकार अभिव्यक्तिहरूमा आतंकवादले अन्तर्राष्ट्रिय शान्ति र सुरक्षाको लागि गम्भीर खतरा निम्त्याउने कुरामा सहमति जनाए। अंकिता भगत र धीरज बोम्मादेवरा एसियाली तीरन्दाजी च्याम्पियनशीपमा व्यक्तिगत रिकर्भ प्रतिस्पर्धामा उपाधि जित्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। ढाकामा अंकिताले ओलम्पिक रजत पदक विजेता नाम सु ह्योनलाई 7-3 ले पराजित गरेर यो गौरव प्राप्त गरे। यसपछि धीरजले फाइनलमा राहुललाई 6-2 ले पराजित गरेर स्वर्ण पदक जिते। यो च्याम्पियनशीपमा भारतको अहिलेसम्मकै उत्कृष्ट प्रदर्शन थियो। मौसम विभागले आज केरला, माहे, तमिलनाडु, पुडुचेरी र कराईकलका केही स्थानहरूमा भारी वर्षा हुने पुनरानुमान गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
प्रधानमन्त्री नरेन्द्र मोदीले आज गुजरातको सुरतमा मुम्बई अहमदाबाद हाई स्पीड रेल करिडोरको प्रगतिको समीक्षा गर्नुभयो। स्वतन्त्रता सेनानी तथा आदिवासी नेता भगवान बिरसा मुण्डाको जन्म जयन्तीको सम्झनामा आज देशले आदिवासी गौरव दिवस मनाउँदैछ। जम्मू काश्मीरको नौगाम पुलिस थानामा हिजो राति भएको आकस्मिक विस्फोटमा 9 जनाको मृत्यु भएको छ। भारत र पाराग्वेले विश्वव्यापी स्तरमा आतंकवाद विरूद्ध लड्न आफ्नो प्रतिबद्धता पुनः पुष्टि गरेका छन् र अंकिता भगत र धीरज बोम्मादेवरा एसियाली तीरन्दाजी च्याम्पियनशीपमा व्यक्तिगत रिकर्भ प्रतिस्पर्धामा उपाधि जित्ने पहिलो भारतीय खेलाड़ी बनेका छन्। अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।